दिदी बहिनी धेरै पछाडि भेट भएर यहाँनिर यस्तो छ, काली मैयाहरू बर बोलिरहेको छ होइन। अस्ति त गोरे गोरे देख्थे भन्छ, अहिले त नेपालको हावा पानीले छुइहालेछ, आफ्नो के अरे ओरिजिनल रूपमा आइहालेछौ होइन।
अहिले कालो भइसक्यो भान्जा सबै हप्तामा भान्जा पुरै।
आमा छोरी बराबरको भएछ, यी एउटा छोराले नाकभरि टिका लगाइहालेछ, अनि भेनाको यहाँनिर चिरञ्जीवीको आयु भइहालेछ। अनि भान्जी यसपालि आमालाई छोडेर जान्छौ तिमी होइन? जाने तिमी?
Bye bye.
कति चम्केको हाम्रो भान्जी, के हो पुरा फेसियल गरेर आयो कि क्या हो? गोरी न गोरी देख्छु त।
टिका लगाइदिएर
यो त नि आयु नि। कसैले यो भान्जीको? ल धन्यवाद, नमस्ते।
Hello guys, namaste and welcome to my YouTube channel.
सबैलाई स्वागत छ यो गाउँले कान्छोको गाउँले भ्लगमा। अब धन सम्पत्तिले भरिपूर्ण होस् होइन, अब बुहारी चाँडै ल्याउनु परोस्। छोराले के गर्दैछ पनि सोच्दैछ कि छैन? त्यही त है,
नयाँ घरमा अहिले
पालो मिच्न पाइँदैन।
पाएको नै आइपुगेको छ, नयाँ घर मात्रै बनेको, छोरीहरू छोरी बुहारी भाइ
कति वर्ष पछाडि यहाँनिर के अरे अब मम्मीको सेवा पछाडि मैले लगाइदिनु पाएको हो नि त।
बुहारीहरू लिएर आउन आइपुगेको, राम्रो आशीर्वाद दिनु।
अनि मैले पनि त लगाएकै छुइनँ नि त टिका यहाँनिर। नेपालमा त अब 12 वर्ष पछाडि लगाउँदै थिएँ होइन, यसरी लगाउनु पाएको। अनि तिमीहरूको आशीर्वाद अब के भन्नु, अघि दिइहालेँ बुढालाई, अब बुढीले बुझ्नु भनेका।
हल्ला गर, अघि आउँदै गर्दा चाहिँ हुटुटु निक्लेको बेलामा
अनि ओइ दिमाग राखेर दुईजनाको फाइट परेको कुरा देखाए हालिरहेको छु, कसले हाल्यो?
यस्तो प्र्याङ्क गरेको कसैले यो भान्जीको? ल धन्यवाद, नमस्ते।
सबैको त्यही हो, सबैको।
सबैको यही हो? ओके। यो चाहिँ एकछिनलाई भन्छ, दक्षिणा पाएको रहेनछ नि त, त्यही भएर एकछिनमा भन्दो रहेछ। त मैले टिका लाउनु पऱ्यो नि होइन?
अहिले
खोइ दाजुले नै लाउनु भन त, लाउनु।
ए सानो नत्र लाएन रहेछ। आफ्नै हातले पनि कस्तो
आफूले लगाएको।
दुईचोटि। ल, सुस्वास्थ्य अनि दीर्घायुको कामना।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
12-13 वर्ष पछाडि होइन यसरी भेनालाई टिका लगाइदिनु पाएँ। पहिला पहिला त मम्मीले लगाइदिनुहुन्थ्यो,
पाइन्छ।
अनि अब मम्मी नभए पछाडि पहिलोचोटि सालोले लगाइदिएको टिको कस्तो हुने हो होइन, निधारभरि होस्, आयु यति धेरै बढोस् मेरो भेनाको होइन।
निधारभरि
अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
टिका लगाइदिएर
यो त नि आयु नि,
मेरो त त्यत्रो नलैजाए
किन भेनालाई चाँडै के अरे उयो राणा बनाउने विचार छ कि
होइन, कहाँ कुर्याएको निधारमा त
अलिअलि त लगाइदिनु परेन?
उयो हाम्रो बाउले यसरी नै लगाइदिन्थ्यो नि, यहाँ
याद आयो बाउको?
के हो?
त्यही हो बाउ।
हाम्रो बाउले यहाँ आइन्जेलसम्म लगाइदिन्थ्यो नि पहिला याददेखि।
चाँडोभन्दा चाँडो होइन, जे जेको आवश्यकता छ त्यही त्यही है होइन, त्यही पुरा होस् अरे क्या, जे जेको आवश्यकता छ।
पहिला पहिला यस्तो त्यो बेलायती यस्तो लगाएको।
आयु यति धेरै बढोस् कि यति धेरै बढोस् हाम्रो भेनालाई।
अस्ति भर्खर 5000 खर्च गरेको छ केसमा। अहिले धेरै।
के अरे
हामीले
भैँसर लगाउने हो नि त। कति चम्केको हाम्रो भान्जी, के हो पुरा फेसियल गरेर आयो कि क्या हो? गोरी न गोरी देख्छु त।
होइन, अब अलिअलि ग्लो त आउनु परेन त नि।
धेरै माया गरोस् मेरो भान्जीलाई, दुःख नदियोस् भन्नु न।
यसपालिको दसैँ यहाँनिर, आगुनको दसैँमा त मामा लामा आउनु पाउँदैन होइन। तिम्रो नाम के रे? टुक्से? सुविज्ञ। ओ सुविज्ञ, तर सबैले उसलाई के भन्छ? टुक्से। दाँत आउँछ त 8 महिनामा, दुश्मन होइन भने कंस हो नि त, कंस मामा होइन। पहिले मलाई कंस भन्थ्यौ नि होइन?
मैले त मामाहरूलाई त्यस्तो गरिनँ है खै।
मलाई कंस मामा भनेर भन्थ्यौ नि पहिले।
अहिले भान्जाले देख्छ
अहिले यता कंस मामा यता भयो।
मलाई त उल्टेको मैले त मामाहरूलाई त्यस्तो गरिनँ खै।
हो,
अचम्म
भान्जालाई त त्यसो उयो गरेर सबैले बोकेरै हुर्काएको है।
मलाई त अब साइकलमा खुरुरुरु बोकेर ल्याउनुहुन्थ्यो अनि थाहै छैन आमा बाबुलाई त।
त्यो भएको थियो कि एकपल्ट, अनि मामाले आएर त्यो उयो गरेर मकैको चामलको भात खाएर होइन भान्जा मोटाएको नि तिमी।
मकैको चामल त कति खायो खै मामाहरूले, होइन कस्तो खालको
भोक लाग्यो भनिहाल्छ।
शिला र म त फेरि बाजेको बाजेको नि त दुईजना त।
एक दिन त साइला मामाले भक्कु कुटेको कान्छा मामालाई मैले मेरो कारणले गरेर चलाएर म पुरा घर जान्छु भनेर फन्केर हिँडेको।
भयो अरे बहिनीलाई यहाँनिर छोडिदिएको।
मामा माइली चाहिँ लार बोक्दै थियो, त्यही लार बोकेको नाम गर्ने ड्याम दियो भान्जीलाई किन रुवाइस् भनेर।
स्कुल छुट्टी भएको भोलिपल्ट मामाले।
मामालाई भनेको नि बच्चा बच्चा मात्रै प्यारो हुन्छ क्या, राम्रो हुँदो रहेछ क्या। ठुलो भइसकेपछि त आफ्नै जिम्मेवारी के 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 हुन्छ, अनि त्यो भएकोले गर्दाखेरि खासै उयो नै हुँदैन क्या।
ए त्यो त त्यो सबको त्यही हो।
हजुर
शिलालाई अब के दिने, छोरामा छोरा छोरीमा छोरी सबै भइहाल्यो, धन्य होस् होइन, भरिपूर्ण होस् मेरो भान्जीको जिन्दगी होइन, चिरञ्जीवीको आयु हुनु। अनि के अरे भान्जीहरू?
अरे कहना क्या चाहते हो?
लास्टमा सिकाइ पो दिनुपर्ने अरे।
केही छैन।
चारा न चुहाउँदैन र पो त भान्जाले फेरि।
यता दिदीको भइरहेछ न, त्यसपछि त नि चुहाइहाल्नु। पहिले यता दिदीलाई भन्नु न।
अच्छा भन भान्जा, भान्जा
ए भान्जी सुरुमा
पहिला उसलाई भरियोस् अनि मामालाई सिकाइ।
ओ भान्जा, चार भान्जा आजभोलि छैन भनौँ
हजुर
ओइ आशीर्वाद दिन्छु यहाँ म भान्जीलाई चाहिँ।
न।
पुरा अनि दिपेनलाई, अनि दिपेनले के भन्छ पनि अब।
ऊ आशीर्वाद दिन्छ अरे हौ भान्जी।
अब भान्जीलाई यहाँ आशीर्वाद दिने बेलामा यिनीहरू हल्ला गरेर यहाँ आशीर्वादै नसुन्ला भन्ने भइसक्यो यहाँनिर के
ए लु लु लु
अर्को वर्षदेखि त टिका लाउनु पनि पाउँदैनौ मामा लाउनु।
अरे। पाउँदैन। मैले 12 वर्षमा टिका लाउनु पाएको थियो होइन, यसपालि 12-13 वर्षमा। तिमीले पनि त्यस्तै हुन्छ होला भान्जी होइन। अब विदेशको ठाउँमा
ए हुन्छ, आउँदै जाँदै गर्दै गर्छ टिका लगाइहाल्छ नि।
भन्न पो सजिलो छ त,
आउँछ नि अब कहिले काहीँ न कहिले न कहिले त दसैँ तिहार पारेर आउँछ होला।
अहिले नै त्यस्तो नभनिदिनु न बिचराहरूलाई।
गइसके पछाडि गाह्रो छ क्या विदेश, तिमीहरूलाई भन्न पो सजिलो छ त, गइसके पछाडि त फर्किनु त्यो अमेरिकाबाट त गाह्रो छ।
हो अस्ति नै त्यसो भनेको भए म स्वदेशमै दिन्थेँ, विदेशमा किन दिन्थेँ?
अमेरिका भन्छ तिमीहरू, त्यहाँबाट आउनलाई कति कष्ट हुन्छ के हुन्छ भन्ने कुरा त। यहाँ भान्जीलाई के अरे नातिनीलाई चाहिँ फेरि चिरञ्जीवीको आयु हुनु, धेरै पढ्नु, त्यो दादा चाहिँ गिज्जा गिज्जा गरेर वंशमा नबाज्नु है।
ए बाजेले बाजे हजुर हजुर ल ल ल यहाँ टिकट टिकी लगाइदिनुहुन्छ। ल आउनु त यहाँ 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 आउनु,
ए नाति ए
यो बाजेको सम्पत्ति हो।
सासु जान आँट्यो क्या त्यो त, बाख्रा झोलाबाट पैसा निकाल्दैछ त उसले त।
उ त्यो
यहाँ आऊ न तिमी बेबी। खोइ बाजेले टिका लगाइदिनुहुन्छ के?
ल 12-13 वर्षमा खुट्टा ढोगाउनु पाइयो मामालाई।
ऊ पो हाँसिदिन्छ त, ऊ पो हाँसिदिन्छ त। मामा भिडियो त गर्नुहुँदैछ नि,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भिडियो हुँदैछ, त्यसो नगर ल।
आयो लास्टमा
भरे फेरि भिडियो छैन भने श्याम मामाले मार्नु होला नि फेरि।
कहिले खुट्टा ढोक्नु? अब तिम्रो कति वर्ष पछाडि मात्रै ढोग्न पाइन्छ होला खुट्टा।
ए भान्जालाई जमरा मात्र दिनु,
भान्जालाई त जमरा मात्रै हो, ऊ त कमाउने हो त।
त्यता भान्जी स्वदेश आउँदा मामा विदेश हुनु पनि सक्छ।
त्यही त गाह्रो त। अब भान्जी स्वदेश आउँछ, मामा विदेश, मामा स्वदेश आउँछ, भान्जी विदेश, भेटघाट हुनु त धेरै गाह्रो छ।
त्यही त हो।
तर भेट नभए पनि यसो फोनमा त बोल्नु त पाइन्छ।
एउटा भयो नि जमरा।
त्यो मात्रै हो,
त्यसमै चित्त बुझाउनु पर्यो होइन।
चित्त बुझाउनु पऱ्यो नि होइन। फेसबुक यो कहाँबाट आएर पनि उयोले त न फोन न के, त गाह्रो छ।
त्यो भाइलाई बाहिर
अब भान्जालाई
डुमो तपाईँको उयो नै सकिसकेको छ यार, जमरा नै
जमरा
छैन अर्को एक टपरी
सकिसकेको।
जमरा नि सक्यो होइन, केही छैन भान्जा।
माथि एक टपरी छ
नो प्रब्लम मामाश्री, नो प्रब्लम।
एउटा त्यति
अब यो नै ठुलो कुरो हो।
नातिलाई ल।
लगाएको बेलामा तँलाई लाउनु रहर लाग्यो होला छोरी।
अनि
पछि बहिनीले गएर देख्छ होइन,
ल
दुई बजी बराबर त्यसै भन्छु।
ल पैसा
ला हात्ती भेटिस हात्ती।
कफी
लु, सगुनले टिका लगाइदिए, टिका लगाउनु पायो।
कफी बनाउने कस्टमरहरू बस्छ, कफी बनाएर दियो।
गाइस अहिले चाहिँ हाम्रो फाइनली फुल फ्यामिली चाहिँ भेट भएको छ यहाँनिर होइन। दिदी बहिनी धेरै पछाडि भेट भएर यहाँनिर यस्तो छ, काली मैयाहरू बोलिराखेको छ होइन। अनि यता भान्जा भर्खर आएको छ, अस्ति त गोरे गोरे देख्थेँ भान्जा, अहिले त नेपालको हावा पानीले छुइहालेछ, तिमी आफ्नो के अरे ओरिजिनल रूपमा आइहालेछौ होइन।
भान्जा अहिले कालो भइसक्यो। भान्जा सकिसक्यो 2 हप्तामा भान्जा पुरै।
अनि यता आमा छोरी बराबरको भएछ, यी एउटा छोराले नाकभरि टिका लगाइहालेछ होइन। अनि भेनाको यहाँनिर चिरञ्जीवीको आयु भइहालेछ। अनि भान्जी यसपालि आमालाई छोडेर जान्छौ तिमी होइन, जाने तिमी? अब त्यस्तै हो, मैले 12 वर्ष पछाडि टिका लगाउनु पाएँ, तिमीले हेरौँ कति वर्ष पछाडि लाउनु पाउँदो रहेछौ। राम्ररी जाऊ होइन है, अहिलेदेखि नै शुभयात्रा तिमीलाई। के खाने? पोती खाने? आमो नि त पोती खाने, अहिले म किनिदिन्छु ल। नो अरे हस् बाई।
घरको त के भन्नु, खाजा खाएर गएन भने नातिनीको बिहेमा पनि आउँदैन अरे। अब भयो, म त को नि भरे भेटेर।
को अरे? माइजू हो माइजू। यहाँ टिका लगाइदिनु माइजू, लु म आएँ। कहाँ यहाँ बसेर
खाना पनि बिहान पकाएको।
म त को को भन्ने होइन, धेरै आशीर्वाद दिनुपर्छ।
माइजू?
आशीर्वाद मनमा दिन्छु नि मेरो।
यहाँ भट्ट्याएर दिनु, के को मनमा नै दिन्छु।
खोजी गरेको गरेको हामी अब उता गाह्रो कहाँ त्यो केटालाई एक दिन अब पठाउनु पर्ला भनेर भन्दै थिएँ। कान्छी छोरीको बिहा 25 गते।
चाहिँ मेरो ठुलो मम्मीको छोरी बिचरा हाम्रो दिदी बुढी भइसक्नुभयो, सेम सेम ठुलो मम्मीको अनुहार होइन। टाढोबाट गर्नु पऱ्यो, नजिकबाट हुँदैन होइन।
यहाँ बस्नु,
हस्, मामालाई आएर के खाइयो त? मासु चिउरा खाने हो, मामालाई आउने हो होइन,
मामालाई आएको मासु चिउरा खाएको, दिदी बहिनी भेट भएको, माइजूसँग भेट भएको।
सबैजना भेट भएको होइन। अरू त त्यस्तै हो कि, तर अब हाम्रो माइजू बुढी हुनुभयो, बुढी मान्छे अब मम्मीहरू छैन, माइजू मात्रै होइन दिदी।
अनि बिचरा माइजूको दिन हुइन्जेलसम्म आइन्छ मामालाई।
अनि हाम्रो बोट नि बोट बोटमा माउली बोट।
मामाले भएर टिका लाउनु हुँदैन, आइँदैन जाँदैन।
अब मामा छैन, माइजू मात्रै हो।
अब चाहिँ बिरुवा
अनि माइजू, अनि तपाईँ बिरामी हुँदाखेरि कुन भान्जाले स्याहारेको अरे?
तपाईँले रुँगेको भनेको
रुँगेको। अनि के पकाएर दिन्थ्यो अरे माइजू?
के पकाउनु दिएन, भोकै बस्यो,
भोकै बस्यो।
भोकै बस्यो र पानी पनि खाएन। भानी गएर मेरो यहीँ ढल्केको यहाँ घोप्टो पऱ्यो हो नि, पानी
दिदी मामालाई बस्ने होला नि आज त, आज मामालाई बस्ने होला नि।
कहिलेकाहीँ यसो बोल्नु मन लाग्दाखेरि पनि न नम्बर छ,
होइन बहिनी त एकखेप त बोले कि त्यसले त पटक्कै के हो नाम पनि के हो केही छैन।
कति दुःख सुखको कुरा गर्नु मन लाग्छ, बोल्नु मन लाग्छ, नम्बरै हुँदैन।
बाई बाई गाइजहरू, राम्ररी जानु होला, अँधेरो भइसक्यो, माइती आएर फर्केको चेलीहरू, बाई बाई भेना। अर्को बाई बाई भन्नु थाल्यो भने ल ल बाई बाई।